नमस्कार, म जीएन शर्मा। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सामूहिक राजीनामा गर्दै त्यो पार्टी छोडेको घोषणा गर्दै अलग भएका राप्रपाका अब पूर्व महामन्त्री भन्नु पर्ला डाक्टर धवलशम्शेर राणा र दुर्गा प्रसाईँबीच सहमति, सम्झौता र एकता भएको छ। धवल शमशेर पनि राजसंस्था र हिन्दू राष्ट्रको पक्षमा उभिने एकजना नेता। दुर्गा प्रसाईँले पनि केही समयदेखि राजसंस्थाको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा अभियान चलाइरहेका थिए। धवल शमशेरले राप्रपा छोड्नु अघि राप्रपाले आफ्नो नीति, कार्यक्रम, लक्ष्य, उद्देश्य अनुरूप राप्रपा हिँड्न नसकेको, नेतृत्वले त्यसरी अगाडि बढ्न नसकेको लगायतका आरोपहरू नेतृत्वलाई लगाउँदै 183 जना राप्रपाका नेता र कार्यकर्ता सहित सामूहिक रूपमा पार्टी परित्याग गरेको घोषणा गरे लगत्तै दुर्गा प्रसाईँसँग उनको एकता भएको। दुर्गा प्रसाईँ पनि राज संस्थाको पक्षमा र हिन्दू राष्ट्रको पक्षमा वकालत गर्दै आइरहेका थिए र उनीहरू बीचको यो सहमति, यो सम्झौता र एकताले आगामी दिनमा एउटा पार्टी गठन गर्ने र अगाडि बढ्ने योजना पनि रहेको छ। मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, धवलशम्शेर राष्ट्रिय प्रजातन्त्र पार्टीबाट बाहिरिसकेपछि दुर्गा प्रसाईँसँग एकताको अन्तिम तयारी भएको छ र त्यो पार्टीमा धवलशम्शेर राणा अध्यक्ष बन्ने र दुर्गा प्रसाईँ वरिष्ठ नेताको रूपमा रहने उनीहरूबीच सहमति भएको छ भनेर नभन्दै 183 जना राप्रपाका नेता र कार्यकर्ताहरूले सामूहिक रूपमा राप्रपा परित्याग गरेको भोलिपल्टै दुर्गा प्रसाईँसँग धवल शमशेरले अर्को सहमति र सम्झौता गरेका छन् र आगामी दिनमा पार्टी खोल्दै आफ्नो अभियानलाई लिएर जाने पनि उनीहरूले सहमति गरेका छन्। यो विषयमा यहाँहरू समक्ष म एउटा संक्षिप्त समाचार राख्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व महामन्त्री एवं पूर्व सांसद डाक्टर धवलशम्शेर राणा र चर्चित राजावादी अभियन्ता दुर्गा प्रसाईँ राज संस्था पुनर्स्थापनाको साझा उद्देश्यसहित एकै ठाउँमा उभिएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा दुवै नेताले बृहत राष्ट्रवादी एकता कायम गरी नयाँ राजनीतिक शक्ति निर्माण गर्ने सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। समझदारी पत्रमा हस्ताक्षर गरेसँगै प्रसाईँले आफ्नो नेतृत्वमा सञ्चालित नागरिक बचाउ महाअभियान नेपाल आजकै मितिदेखि औपचारिक रूपमा विसर्जन भएको घोषणा गरेका छन्। दुवै समूहबीच भएको सहमति अनुसार मलमास सकिए लगत्तै विज्ञहरूसँगको छलफलका आधारमा नयाँ राजनैतिक दलको घोषणा गरिनेछ। कार्यक्रममा आफ्नो भनाइ राख्दै डाक्टर राणाले हामीले देशलाई नयाँ वैकल्पिक राष्ट्रवादी राजनैतिक शक्ति दिनका लागि सहमति गरेको बताएका छन्। पार्टीको नाम र झण्डामा हामी विज्ञहरूसँग बसेर टुङ्गो लगाउनेछौँ। मलमासपछि नयाँ पार्टीको घोषणा हुनेछ। सम्झौता पत्रको मूल प्रस्तावना र वैचारिक दृष्टिकोण। हस्ताक्षर गरिएको समझदारी पत्रको प्रस्तावनामा देशको वर्तमान राजनैतिक अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गरिएको छ। राष्ट्रको भू अखण्डता, सांस्कृतिक मौलिकता, धार्मिक स्वतन्त्रता, भाषिक विविधता र सभ्यतागत निरन्तरताको संरक्षण र उन्नतिका लागि एउटा बलियो राष्ट्रवादी शक्ति निर्माणको आवश्यकता औँल्याइएको छ। राष्ट्रको इतिहास, सभ्यता, परम्परा र सामूहिक चेतनालाई राज्यको स्थायित्व, एकता र निरन्तरताको मूल स्रोत मान्दै राजनैतिक स्थिरता कायम गर्ने प्रतिज्ञा समेत सहमतिमा गरिएको छ। विदेशी प्रभाव र आन्तरिक विखण्डन विरुद्ध राष्ट्रलाई सुदृढ दिशा दिनु आजको प्रमुख आवश्यकता रहेको ठहर गर्दै किराँत र बौद्धिक धर्मसहितको वैदिक सनातन हिन्दू अधिराज्य र संवैधानिक राज संस्थाको पुनः स्थापनाका लागि एक सशक्त लोकतान्त्रिक तथा राष्ट्रवादी राजनैतिक शक्तिको आवश्यकता आत्मसात गरिएको छ भनिएको छ। सहमति तथा सहकार्यका मुख्य 11 बुँदे आधारहरू दुई समूहबीच भविष्यमा बन्ने नयाँ राजनैतिक दल र आन्दोलनलाई अगाडि बढाउन देहाय बमोजिम 11 बुँदे नीतिगत आधारहरू तयार गरिएको छ। 1. सनातन हिन्दू अधिराज्य। नेपालको भूगोल र भूगोलको गर्भमा रहेको किराँत एवं बौद्ध सहितको सनातन हिन्दू अधिराज्य स्थापना गर्ने। पृथ्वीनारायण शाहको दर्शन राष्ट्रिय एकताका प्रतीक श्री 5 पृथ्वीनारायण शाहको दिव्य उपदेशमा आधारित राष्ट्रवादी दर्शनलाई अङ्गीकार गर्ने। सुधारोन्मुख सङ्घीयता, सुधारमुखी संघीयता, राष्ट्र स्वाभिमान सहितको सुधारमुखी संघीयताको ढाँचा अवलम्बन गर्ने, दोहोरो नागरिकताको व्यवस्था, एक पटकको नेपाली सधैँको नेपाली भन्ने मान्यता अनुरूप गैर आवासीय नेपालीहरूलाई दोहोरो नागरिकता राख्न पाउने कानुनी व्यवस्था गर्ने, वित्तीय पीडितहरूको समस्याको समाधानमा लघुवित्त सहकारी बैंक र मिटर ब्याजीका कारण कालो सूचीमा पारिएका भूमिहीन सुकुम्बासी र सर्वसाधारण नेपाली नागरिकको दिगो समस्या समाधान गर्ने। असंलग्न परराष्ट्र नीतिमा नेपालको परम्परागत असंलग्न परराष्ट्र नीतिलाई दृढताका साथ पालना गर्ने, सुशासन र भ्रष्टाचार मुक्त समाजका विषयमा मुलुकलाई सुशासनयुक्त र पूर्ण रूपमा भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने, अर्थतन्त्रमा मिश्रित अर्थतन्त्रमा स्वदेशी उत्पादनमा आधारित आत्मनिर्भर मिश्रित अर्थतन्त्रको विकास गर्ने, बृहत ध्रुवीकरणमा विचार र सिद्धान्त मिल्ने अन्य राजनैतिक दल, अभियान, सङ्गठन र व्यक्तिहरूलाई साथमा लिएर नयाँ राजनैतिक पार्टीको घोषणा गर्ने, युवा र महिलाहरूको 60% सहभागिता, नयाँ निर्माण हुने राजनैतिक दलको साङ्गठनिक संरचनामा कम्तीमा 60% युवा तथा महिलाको सहभागिता सुनिश्चित गर्ने, नागरिक केन्द्रित दर्शन, नेपाली नागरिकको गर्भबाट जन्मिएको नागरिक केन्द्रित राष्ट्रवादी दर्शनलाई मार्गदर्शक सिद्धान्त मान्ने, विक्रम सम्वत 2083 साल जेठ 22 गते रोज 6 का दिन औपचारिक रूपमा लिपिबद्ध गरिएको यस सम्झौता पत्रको अन्त्यमा डाक्टर धवलशम्शेर राणा र श्री दुर्गा प्रसाईँ दुवैले आफ्नो हस्ताक्षर गरी सहमतिलाई आधिकारिकता प्रदान गरिएको छ। यस राजनैतिक ध्रुवीकरणले आगामी दिनमा देशको राजनीतिमा ठूलो फेरबदल ल्याउने र राज संस्था एवं हिन्दू राष्ट्र एजेन्डा बोकेका शक्तिहरूलाई एउटै चौतारीमा ल्याउने दाबी नेताद्वयले गरेका छन् भनेको डाक्टर धवलशम्शेर राणा र दुर्गा प्रसाईँले गरेका छन्। र उनीहरूको पार्टीका विषयमा, उनीहरूको उद्देश्यका विषयमा, कार्यक्रमका विषयमा 11 बुँदे उनीहरूबीच सहमति भएको छ। त्यसमा मुख्य गरेर सुधारमुखी सङ्घीयताको कुरा गरेको छ कार्यक्रमले र संवैधानिक राज संस्था र हिन्दू राष्ट्र, वैदिक सनातनमा किराँत, बौद्ध, हिन्दू र धार्मिक स्वतन्त्रता, यिनै कुराहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएर हिँड्न सकेन, अवलम्बन गर्न सकेन र गणतन्त्रलाई नै बलियो बनाउने खालका कार्यक्रममा नेतृत्व लागो भन्ने आरोप धवल शमशेरले लगाएका थिए। र उनी लगायत 183 जना हुनुपर्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रका, कतिलाई पार्टीले नै कारवाही गरेका विभिन्न जिल्लाका नेता कार्यकर्तालाई समेटेर सामूहिक रूपमा राजीनामा दिएको, राप्रपा छाडेको, परित्याग गरेको घोषणा गरेका थिए। र सँगसँगै दुर्गा प्रसाईँसँग उनको एकता भएको छ भनेको दुर्गा प्रसाईँको अभियानसँग धवल शमशेरको अहिलेको समूहको र आगामी दिनमा पार्टी निर्माण गर्ने, विचार मिल्नेहरूसँग पनि एक बनेर जाने र मलमास सकिने साथ विज्ञहरूसँग सरसल्लाह गरेर झन्डा र पार्टीको नाम नामाकरण गर्ने। अब आउने दिनमा धवल शमशेर र दुर्गा प्रसाईँको यो समूहबीच भएको सम्झौताबाट बन्ने पार्टी कसरी अगाडि बढ्छ त्यो त भविष्यमै थाहा हुन्छ। तर धवल शमशेरले पार्टी परित्याग गरेको, सामूहिक रूपमा पार्टी छोडेको लगत्तै नै उनले दुर्गा प्रसाईँसँग सम्झौता गरे, एउटा सहमति गरे। उता राप्रपाका नेता अध्यक्ष राजेन्द्र लिङ्गदेनले शुक्रबारै गोर्खाको जिल्ला अधिवेशनमा ऐजेरूहरू पाखा लागे, अब झन् सहज ढङ्गले राप्रपालाई अगाडि बढाउन सकिन्छ भनेर त्यो अभिव्यक्ति दिएका थिए। उता गोर्खाको जिल्ला अधिवेशनलाई लिङ्गदेनले सम्बोधन गरिरहँदा यता दुर्गा प्रसाईँ र धवल शमशेर बीच देशमा फेरि संवैधानिक राज संस्था ल्याउने, हिन्दू अधिराज्य कायम गर्ने यो अभियानका साथ उनीहरू हस्ताक्षर गरिरहेका थिए। हेरौँ आउने दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टी कसरी अगाडि बढ्छ र दुर्गा प्रसाईँ र धवल शमशेर बीचको यो समूहको यो सम्झौताबाट अब चाँडै नै घोषणा हुने पार्टी कसरी अगाडि बढ्छ त्यो हामीले पर्खनुपर्छ।